ढुङ्गेल यो रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको विशेष श्रृङ्खलामा हामी स्थानीय सरकार तीन तहका सरकार मध्येमा स्थानीय सरकार नागरिकको नजिक रहेर लोकतन्त्रलाई बलियो बनाउने, प्रजातन्त्रलाई संस्थागत गर्ने काममा यो सरकार जोडिन्छ। यो सरकारले नै विश्वासिलो नागरिकसँग विश्वासिलो सम्बन्ध राख्ने भएको कारणले व्यवस्था पनि सुदृढ बन्न सक्छ भने लोकतन्त्रको वास्तविक अभ्यास पनि स्थानीय स्तरमा हुन सक्छ। यो भनेर गोकर्णेश्वर नगरपालिकाले त्यो प्रकारको अभ्यास गरिरहेको छ कि छैन त? सरकारको पहुँचमा नरहेका पात्रहरूलाई, नागरिकहरूलाई सरकारको पहुँचको स्तरसम्म ल्याउन सकिरहेको छ कि छैन त? खास गरी गोकर्णेश्वर नगरपालिका काठमाडौँमा रहेको एउटा यस्तो नगरपालिका जुन सांस्कृतिक हिसाबले पनि, भौगोलिक हिसाबले पनि, प्राकृतिक हिसाबले पनि र पर्यटकीय सम्भावनाको हिसाबले पनि धनी छ। तर यो धनलाई नगरपालिकाको हितमा, यो धनलाई नगरपालिकाको चाहिँ आर्थिक वृद्धिमा, श्रीवृद्धिमा चाहिँ प्रयोग भएको छ कि छैन त? यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ गोकर्णेश्वर नगरपालिकाकी नगर उपप्रमुख सानानी लामाज्यू र वडा नम्बर 6 का वडा अध्यक्ष नवराज लामाज्यू। सबै दुवैजनालाई स्वागत छ।
नमस्ते।
धन्यवाद, नमस्कार।
अब म्यामबाट आउन चाहन्छु म। म्याम, अब तपाईँ उपमेयर हुनुभएको लगभग 2.5 वर्ष भयो, त्योभन्दा अगाडि पनि तपाईँ जनप्रतिनिधिको रूपमा हुनुहुन्थ्यो। तथापि उपमेयर भन्ने बित्तिकै अब नागरिकले चुन्ने त हो, नागरिकले भोट हालेर चुन्नुहुन्छ, तर तपाईँहरूको कामको गति हेर्दाखेरि चाहिँ नि कार्यकारी भूमिका खासै छैन, होइन? हुनु र नहुनुको खासै तात्पर्य औचित्य पुष्टि गर्न पनि सक्नु भएन कि वास्तवमै दोष कहाँ हो? दोष पात्रमा हो, पदमा हो कि संविधानको अधिकार प्रत्यायोजनमै दोष हो? ठ्याक्कै
जस्तो अहिले हामी उपमेयर भएर काम गरिरहँदाखेरि जस्तो जनताले मत दिएर चुन्यो, तर उपमेयर भएर चाहिँ धेरै कामको जिम्मेवारी चाहिँ उपमेयरमाथि, अहिले धेरै कामको जिम्मेवारी चाहिँ उपमेयरमाथि छ।
हो,
र उपमेयरलाई चाहिँ कार्यकारी पदसँग जोड्दाखेरि चाहिँ उप भनेर चाहिँ अलिकता संविधानले नै संविधानमा चाहिँ त्यो नटेकेको हो कि जस्तो चाहिँ महसुस हुन्छ हामीलाई, होइन?
हेप्या जस्तो
अब जस्तो
होइन, उपसह होइन भनेको अलिकति हेप्या शब्द पनि हो नि,
र उप भनेपछि होइन, अब जस्तो अहिले भन्यो भने संविधानले सबै अधिकार चाहिँ छ, उपमेयरसँग के अधिकार छैन भन्नुहुन्छ, तर काम गर्दाखेरि धेरै कामहरू चाहिँ उपमेयरमाथि छ, तर कार्यकारी अधिकार लिँदाखेरि चाहिँ उपमेयरले नपाएको हो कि जस्तो महसुस चाहिँ भएर देखिन्छ।
पहिलो होइन दोस्रो जस्तो त्यो हेपेको पर्व देखिन्छ होइन, संविधानले नै हेप्या जस्तो होइन उपमेयरलाई चाहिँ
जस्तो त्यो संविधान लेख्दाखेरि नै संविधानले पनि दुईजना जुन मेयर उपमेयरलाई चाहिँ एउटा मेयर महिला भए उपमेयर पुरुष र मेयर पुरुष भए उपमेयर महिला भनेर गरेर त्यो संविधानले लेखिदिनु भयो, संविधानले दिनुभयो।
त्यो ठाउँ पुरा गर्न मात्रै
तर संविधानले दिएको सँगसँगै चाहिँ कार्यकारी पद पनि दुवैजनालाई अधिकार दिनु पर्थ्यो होला जस्तो हामीले महसुस गर्दाखेरि अहिले।
हो। जस्तो कि म्याम तपाईँसँग कुनै पनि धेरै विषयहरू ठोकिन्छन्, अघि तपाईँले भने जस्तै काम धेरै छ, काम धेरै भएपछि समस्या पनि धेरै हुन्छ।
हजुर,
समस्याको समाधानका लागि तपाईँसँग कुनै पनि नागरिक चाहिँ आयो भनेदेखि तत्काल तपाईँ समस्याको समाधान दिन सक्नुहुन्न होइन त? यति बेलासम्म अहिलेको विद्यमान अवस्थासम्म हेर्दाखेरि
तर समस्याको समाधान चाहिँ हामीले कतिखेर दिन सक्छौँ भने जुन हाम्रो न्यायिक समिति क्षेत्रभित्र चाहिँ न्यायिक समितिको अधिकारमा चाहिँ न्यायिक समितिभित्र पर्दाखेरि चाहिँ मैले समस्याको समाधान गर्न सक्छौँ, होइन?
तत्काल दिन सकिन्छ?
न्यायिक समितिको भित्र चाहिँ न्याय दिने कुरामा चाहिँ जुन हाम्रो जनताहरूले चाहेको न्याय चाहिँ मैले चाहिँ निर्णय गर्न सक्छौँ, होइन, सक्छौँ।
दिन सकिन्छ,
तर त्यसमा पनि हामीलाई के भनेको छ भने संविधानको धाराले 47 1 र 2 मात्रै भनेको छ हामीलाई, होइन? 1 र 2 छैन, 1 र 2, एउटा मेलमिलाप मार्फत जाने र एउटा निर्णय गर्ने भनेर दिएको छ, होइन?
पुरै न्याय दिन मिल्दैन, त्यो पनि कुन कुन
त्यो मेलमिलाप मार्फत गर्दा चाहिँ हामीले सहज रूपले धेरै गर्न सक्छौँ र निर्णय गर्ने ठाउँमा चाहिँ फेरि निर्णय पनि हामीले गर्दाखेरि कार्यपालिका जानु पर्यो।
हजुर कार्यपालिका जानु पर्यो।
अनि हामीले निर्णय गर्ने कुराहरूमा चाहिँ त्यो न्यायिक समितिको पनि अधिकार दिँदाखेरि पनि धारा 47 1 र 2 मात्र टेकिदियो।
अध्यक्षज्यूसँग आउन चाहन्छु। अध्यक्षज्यू, अब तपाईँ दोस्रो पटकको चाहिँ निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ होइन, तपाईँले काम गरिरहेको हामीले नजिकबाट निहाली पनि रहेका छौँ र तपाईँले थप बलियो बनाउनु भएको छ सरकारलाई भनेर हामीले महसुस पनि गर्छौँ। खास गरी वडा अध्यक्ष र होइन अन्य सरकार प्रमुखहरूमा जस्तो कि सांसदहरूमा कस्तो भिन्नता हुँदो रहेछ होइन, काम गर्ने गति हेर्दाखेरि चाहिँ तपाईँ तगडा हो कि सांसदहरू तगडा हुँदो रहेछन्, के हुँदो रहेछ वास्तवमा? ठ्याक्कै तपाईँको अनुभव
प्रश्नको लागि धन्यवाद। तपाईँले जुन कुरा सोध्नुभयो, वडा अध्यक्ष र सांसदमा आकाश जमिनको फरक हुन्छ।
कामको गतिको आधारमा भनेको मैले
कामको गतिको आधारमा हेऱ्यो भने वडा अध्यक्ष ठुलो हुन्छ, किनभने हामीले तल स्तरका जनताहरूसँग समन्वय गरेर समेटेर जाँदाखेरि हामी सबै काम आफ्नो क्षेत्रको काम गर्न भ्याउँछौँ।
हो।
तर उहाँहरूले गर्दाखेरि प्रदेशले आफ्नो चुनिराखेको हुन्छ, सङ्घले आफ्नो चुनिरहेको हुन्छ, तर उहाँहरूले हेर्दाखेरि हामीलाई एकमुष्टको रूपमा हेर्नुपर्छ। तर राम्रोसँग हेर्ने हो भने चाहिँ फेरि स्थानीय ठुलो हो, किनभनेदेखि स्थानीयले प्रत्येक घर दैलोमा गएर काम गरेका हुन्छ नि, तर उहाँहरूले घर दैलो जान भ्याउनुहुन्न, किन उहाँहरूले समग्र रूपमा सबै हेर्नुपर्छ। तर काम गराएमा चाहिँ हामी नै ठुलो हुन्छ। उहाँहरूले चाहिँ एउटा हामीलाई समन्वय गरेर हामीसँग नगरसँग प्रदेशसँग जसरी सङ्घले समन्वय गर्छ नि त्यही अनुसारले गरेर हाम्रो समस्या
समन्वय भएको छ कि छैन अध्यक्ष तपाईँसँग? किनकि तपाईँसँग तपाईँ जति नागरिकसँग जोडिने, तपाईँले जति नागरिकको समस्यालाई देखेको, हेरेको, बुझेको, समाधान गरेको त कोही पनि छैन होइन? तपाईँहरूसँग चाहिँ अन्य सरकारका प्रमुखहरू अथवा अन्य सरकारसँग जोडिएका चाहिँ अन्य निकायका पात्रहरू कतिको ठोकिन्छन् जो नागरिकको समस्या वास्तविक समाधान गर्न चाहन्छु भन्ने व्यक्ति त ठोकिनु पर्ला।
त्यो त ठोकिनै पर्छ, त्यो त ठोकिनै पर्छ।
ठोकिन्छ कि ठोकिँदैन त?
किनभने प्रदेश र सङ्घलाई पनि हामीले समन्वय गरेन भने उहाँले हामीलाई कसरी समन्वय गर्छ त, कसरी हामीसँग उहाँहरू सम्पर्क हुन्छ त?
हो,
समन्वय भनेको सबैको बराबर हुनुपर्छ। जसरी अहिले तपाईँले भन्नुभयो प्रदेश र सङ्घले गरे कि गरेन होइन क्या, उहाँहरूले माथिबाट हेरिरहेको छ, हामीले पठाएको रकमबाट, हामीले छुट्याएको बजेटबाट फलानु कुन कुन ठाउँमा भइरहेको छ, यदि नभएको काम नगरेको ठाउँमा त उहाँले फिर्ता लान्छ नि।
त्यही फिर्ता पठाउँछ।
हो त्यो त उहाँले हेरिरहेको छ, उहाँले बेलामा अनुगमन पनि गरिरहेको छ नि।
अझ चाहिँ अब जनतालाई समस्याको तत्काल समाधान, मैले अघि पनि जोडेँ, जनताको समस्याको तत्काल समाधान दिने तपाईँहरू हो। कस्ता समस्या आउँछन् स्थानीय स्तरमा र नागरिकलाई सरकार भएको उपस्थिति, सरकारको जबरजस्त उपस्थिति तपाईँसँग छ है, तपाईँको सहारामा नवराज लामा छ भनेर तपाईँले चाहिँ त्यो महसुस गर्नु भएको छ नागरिकहरूलाई?
त्यो छ, किन छ भने जति पनि नगरभित्रका आफ्नो वडाभित्रका दाजुभाइ आउने कहाँ त वडामै हो नि। भोलि सानो कुरामा वाद विवाद भए पनि कुनै पनि काम गर्नु परे पनि आउने त वडामै हो। उहाँहरू ठुलो पहुँच लिएर
सानो सिंहदरबार तपाईँहरू नै हो नि,
प्रदेश र सङ्घमा जाने उहाँहरूको आँट हुँदैन। यहीँबाट समन्वय गर्नुपर्छ, यहीँबाट समन्वय गरेर यहीँबाट कसरी काम गर्ने भन्ने कुरा सबै यहाँबाट नबुझिकन, यहाँबाट सिफारिस नल्याइकन कुनै पनि ठाउँमा केही गर्नै सकिँदैन।
इन्ट्री नै हुँदैन नि,
त्यस कारणले हामी वडा अध्यक्षहरूलाई र नगरपालिकामा जति पनि बसेका छन् आफ्नो नगरवासीहरूलाई छिटो छरित र सरल ढङ्गले कसरी गर्ने भनेर हामी त्यो विषयमा छलफल गरेर छिटो र छरितो गर्छौँ काम मजाले मजाले।
छिटो पाइन्छ, गर्नुहुन्छ होइन, काम भइरहेको छ, नागरिक खुसी छन्,
अहिलेसम्म तपाईँ आफै यसो कहिलेकाहीँ गएर सबै घुमघाम गरिसकेपछि यहाँको विषयमा के भइरहेको छ सोधपुछ गर्दै जानु न, थाहा हुन्छ।
थाहा हुन्छ। म्याम, तपाईँ अघि पनि मैले जोडेँ यो मिनी सिंहदरबार, सानो सिंहदरबार, सिंहदरबारमा सिंह मात्रै आयो कि दरबार आएन कि होइन, अधिकार आएन कि भनेर लामो समयदेखि हामी चर्चा गरिरहेका छौँ होइन। हामीले तपाईँको चाहिँ नि कतिपय अवस्थामा नागरिकसँग प्रतिक्रिया लिएर पनि समन्वय गरिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ सिंहदरबारको सिंह जस्तो महसुस हुन्छ कि भयो कि भएन कहिलेकाहीँ?
जस्तो अब अहिले स्थानीय सरकार होइन, स्थानीय सरकार भनेको चाहिँ अब जस्तो स्थानीय सरकारहरूलाई न्याय दिनको लागि चाहिँ स्थानीय सिंहदरबार बनाउनु पर्छ भनेर एउटा योजना बन्यो होइन। योजना सँगसँगै स्थानीय तहमा स्थानीय सरकारको रूपमा जनप्रतिनिधिहरू चुनेर पठाए। तर आज काम भइरहँदाखेरि चाहिँ हामी
होइन, सिंह आयो दरबार आएन भन्छन् नि।
सिंह पनि छ, दरबार त हामीले बनाउने हो नि होइन। सिंह आए जस्तो मलाई के लाग्छ भने हामी जति पनि अहिले काम गरिरहँदाखेरि चाहिँ हामीले साँच्चै स्थानीय सरकार हामी भएर काम गरिरहँदाखेरि चाहिँ हामीले सबै भोग अधिकारहरू पाएको हो त भन्ने एउटा हामीलाई महसुस हुन्छ।
ए
तर त्यसमा कति कुराहरू चाहिँ हामीसँग हामीले स्थानीय तहले गर्ने र सङ्घ प्रदेशले गर्ने कामहरू त एउटै हो नि। हामी चाहिँ समन्वय गरेर काम गरिरहँदाखेरि जस्तो कतिवटा कुराहरू चाहिँ हामीमा स्थानीय तहले काम गरिरहँदाखेरि हामीमा चाहिँ केही कुराहरू चाहिँ माथिको आदेशहरू पर्खिनु पर्ने जो चाहिँ हामीसँग छ। जस्तो हामीले कानुन बाजिन्छ, अब हामीले कानुन बनाए पनि माथि बाध्न हुँदैन भन्ने हुन्छ होइन।
कानुन बाजिन्छ,
हामीलाई कानुन बनाएर काम गर, तिमीलाई यो यो अधिकार दिएको छ, कानुन बनाएर गर्न सकिन्छ भन्छ। तर हामीले बाजियो, त्यो कानुन चाहिँ बाजियो, काम गर्यो, काम भएन भन्ने कुरा हुन्छ।
र बलियो कानुन बनायो भनेदेखि फेरि ताल लगाइन्छ नबन्दै नखोज्ने
त्यसै कारणले अब हामीले सबै कामहरू गरिरहँदाखेरि चाहिँ साँच्चै स्थानीयलाई चाहिँ स्थानीय तह अहिले जुन हाम्रो स्थानीय सरकार भन्छ, स्थानीयहरूले न्याय चाहिँ पाएको छ होइन। जस्तो काम कुराहरूमा सबै जे जे कुरामा पनि, जस्तो अहिले सानो सानो विवादहरू पनि नगरपालिकाबाटै न्यायिक समितिले समाधान गर्दैछ नि त, नत्र सानो विवाद लिएर पनि अदालत जानुपर्थ्यो, त्यसको लागि चाहिँ भएको छ। तर जनताले सोचेको जस्तो चाहिँ भएको छैन जस्तो लाग्छ।
हो। अब स्थानीय सरकार भन्ने बित्तिकै सरकारका तीनवटै अङ्गहरू छन् यसमा, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका।
हजुर, कार्यपालिका, हजुर हजुर
यो तिनटै चाहिँ अङ्गहरूको अभ्यास चाहिँ सही ढङ्गले सही मुताबिक ठ्याक्कै नागरिकका लागि होइन।
हजुर
व्यवस्थापिकामा 50 जना भन्दा बढी कार्यपालिका चाहिँ के अरे नगरसभा सदस्यहरू हुनुहुन्छ यहाँहरूको, लगभग 100-150 जना त कर्मचारी होलान् है।
नगर हजुर हल।
सबैले चाहिँ समुचित ढङ्गले नागरिक मैत्री भएर नागरिकलाई साक्षी राखेर नागरिकका आधारमा काम गरेको छ,
तर आजसम्म छ जस्तो लाग्छ मैले अनुभव गर्दा होइन।
त्यो ग्यारेन्टी गर्न सकिन्छ म्याम?
मैले अनुभव गर्दाखेरि चाहिँ किनभने जनताहरूले जुन लिएर आएको कामहरू चाहिँ आजसम्म फर्किनु परेको छैन जस्तो लाग्छ होइन। किनभने हामीसँगै बसेर काम गर्दा जनता त हामीसँगै ठोकिने हो। जस्तो अब हामी के अरे कार्यपालिका, न्यायपालिका होइन, व्यवस्थित पालिका जुन हामी तिनवटा हामीलाई व्यवस्था दिएको छ, त्यो तिनवटामा बसेर काम गर्दाखेरि जनताहरू जति पनि आउनुहुन्छ, जनताहरूले आएको गुनासो, जनताहरूलाई चाहेको विकास निर्माण चाहिँ
गुनासो आयो भनेदेखि कसरी समाधान हुन्छ त? समाधान त गर्नु पर्ला नि, तत्काल हुन्छ।
गुनासो अनि त्यो समाधान गर्छौँ नि, तत्काल त नहोला, तर हामी त्यो गुनासोलाई पनि हामीले कार्यपालिका सबै गरेर हामी गुनासोहरूलाई समाधान गर्ने बाटोमा त हामी लागिरहेको छौँ नि। त्यस
जे होस् सिंह शक्ति, सिंहको शक्तिसहित आइछ होइन यो स्थानीय सरकार,
छ जस्तो त्यो शक्ति बनाउनु त हामीले हो नि त होइन।
सिंहको टाउको मात्र होइन शक्ति पनि आइछ।
उहाँहरूले दियो भनेर हामीले चाहिँ लिने मात्रै होइन कि त्यसलाई चाहिँ हामीले कसरी शक्तिमा रूपान्तरण गर्न सक्छ त भन्ने त हामीले गर्ने हो नि त।
हो अध्यक्षज्यू, अब तपाईँ सुशासनमा पनि जोडिनुहुन्छ, खास गरी नगरपालिकाको समग्र सुशासनको स्थिति तपाईँ नजिकबाट निहाल्नुहुन्छ होइन। तपाईँको नगरपालिकामा सुशासनको अहिलेको स्थिति ठ्याक्कै कस्तो छ, विद्यमान अवस्था र सुशासनयुक्त गोकर्णेश्वर बनाउनका लागि तपाईँको तर्फबाट कस्तो योगदान रहन सक्छ? खास गरी सुशासन ल्याउनु भनेको नागरिकले हेर्ने सुशासन रहेछ, हेर्नुहोस् अध्यक्षज्यू होइन। सुशासन ल्याउनका लागि कर्मचारी संयन्त्रलाई कसरी परिचालन गर्न सकिन्छ, बिग्रेको छ भने कसरी सपार्न सकिन्छ र जनप्रतिनिधि स्तरबाट हुन नसकेको सुशासनको अभ्यासलाई कसरी चुस्त बनाउन सकिन्छ?
तपाईँले सुशासनको कुरा गर्नुभयो, अचम्म लाग्यो। हामी त नाम मात्र सुशासन हाम्रो नगरपालिकामा हामीका विभिन्न छन्, विभिन्न विभिन्न छन्, छुट्याएका छन्, सबै चिज छ, तर नाम मात्रको बनायो।
त्यस्तो घिनलाग्दो अवस्था छ भने, त्यस्तो घिनलाग्दो छ त्यहाँनिर
किन भन्दाखेरि अब हामी, म भन्नुपर्दा म नेकपा एमालेको पार्टीको तर्फबाट निर्वाचित हो, मेयर भन्नुपर्दा नेपाली काङ्ग्रेस हुन्, प्रवक्ता भन्नुपर्दा नेपाली काङ्ग्रेसका छन्, हरेक छन् त्यहाँ, नभएको होइनन्।
हो,
तर जोले गर्नुपर्ने दिनुपर्ने अर्डर नदिएपछि सुशासनले के गर्ने भने गर्दैन, गर्दैन, गर्दैन।
মানে गर्नुपर्ने पात्रले त्यो काम गर्दैन नगरपालिका, जसले जे गर्नु त्यसले त्यो गर्दैन, अर्को गर्छ।
किनभने गर्दैन, किनभने तपाईँको नगरपालिकाको मेयरले त प्रत्येक उपप्रमुख लगायत प्रत्येकलाई राखेर ल तपाईँहरू सबै यो गर्नुहोस् है भनेर मुखले मात्रै भन्ने हो, व्यवहारमा दिनु परेन।
वडा अध्यक्षहरू अधिकार दिनुभयो,
अधिकार खोइ मुखले मात्रै अधिकार दिएर हुन्छ? तपाईँको मुखले अधिकार दिने बित्तिकै हामी के हुन्छ, जो छोरी वाद विवाद हुन्छ। त्यस कारण एउटा कुरा तपाईँले के भन्नु भने वडाले 38 वटामा सिग्नेचर गर्छ भने उपमेयरले त न्यायपालिका र आफ्नो अनुगमन मात्रै गर्छ, तर अधिकार त सबै वडालाई दिएको छ नि। तर भए पनि काम गर्ने अधिकार सबै वडामा छैन।
काम गर्ने अधिकार भयो, कार्यान्वयन गर्ने अधिकार भएन। सिफारिस दिने कर्मचारी बनेर काम गरी जस्तो देखियो,
जस्तो त्यही हो, सेम अहिले देखेको त्यही बजारमा देखेको त्यही हो, हो त, त्यस्तो देखेको
अनि दोस्रो कर्मचारी जस्तो तपाईँहरू टेन्टु भएको कर्मचारी अरू बाँकी तपाईँहरू 24 घन्टा कर्मचारी तपाईँ
भएको कारण त्यही हो। किन मैले यो भन्नु खोजेँ भनेदेखि कमसेकम नगरलाई कसरी सक्षम तरिकाले अगाडि समन्वयको लाने।
बलियो बनाउन सकिन्छ,
अहिलेसम्म तपाईँको म पहिला योभन्दा पहिला वडा सदस्य थिएँ, तपाईँलाई पनि थाहा थियो, अहिले म वडा अध्यक्ष छु।
थाहा छ।
तपाईँको हिजोको पालामा पनि नगर भवन किन बनेन, आज पनि किन बनेन भन्दाखेरि यस्तै कारणले बन्दैन नि त। समन्वय गर्नु नसकेपछि बन्छ। त्यस कारण समन्वय गर्ने दिएर पनि के काम लाग्यो त?
तपाईँले साथ दिनुभएको छ कि छैन भन्नुहोस् न। आँट छैन।
खोइ दिएर पनि के काम लाग्यो?
अब म्याम त उहाँले उठाइदिनु भयो यो कुरा होइन। अब नगरपालिकाको प्रशासकीय भवन छैन, अब ठेलो गरेर के गर्ने, सिंहदरबार आयो भनेर के गर्ने भनिदिनु भयो उहाँले त, हो
उडाइदिनु हो नि। प्रत्येक वडाहरूको भवन छ, हेर्नुहोस् तपाईँ, नगरपालिका छ, सधैँ भाडामा बस्नै पर्छ।
असक्षम भयो।
अनि त्यो असक्षम को त? हिजोका मेयर र आजका मेयर भनेको के सक्षम देख्यो त?
ल हेर्नुहोस्, आफ्नो घरै छैन, भाडामा तपाईँको लाखौँ कति तिरिन्छ त्यसो तपाईँ सुशासनमा जोडिएको कारणले
भाडामा बस्ने हो त? आफ्नो ठाउँ नभएको हो र? खै तिर्ला नि त्यही 4.5 लाख 5 लाख जस्तो मासिक।
मासिक। अब 4.5 लाख दरले 2 वर्षको 10 वर्षको हिसाब गर्ने भनेदेखि कति करोड आउन आउँछ, दुईवटा कार्यालय बन्ने खर्च त त्यही निस्किँदछ। म्याम अब यसको जवाब कसरी दिनुहुन्छ तपाईँले? ओके, सक्नु भएन भनिदिनु भयो क्या उहाँले, तपाईँकै पार्टीको हुनुहुन्छ, सक्नु भएन अरे।
जस्तो अब हामीले अब होइन यस्तो हामीले
मेरो उमेर दुइटैलाई हो नि,
होइन, मैले मेयरलाई उपमेयरलाई किन भने उपमेयरमा त कार्यान्वयन गर्ने अधिकार कम छ, किन भन्ने?
ल भन्नु, तै पनि जवाफ दिनुहोस्, किनकि तपाईँ केन्द्रीय नेतृत्व हो नगरपालिका स्थानीय सरकार।
जस्तो हामी कार्यान्वयन गर्नका लागि हामीले प्रशासकीय भवन बनाउनका लागि हामीले प्रोसेस चाहिँ नगरेको होइन। जस्तो हामी चाहिँ निर्वाचित भएर आइसकेपछि हामीले त्यो प्रोसेस गर्दै अगाडि लाँदाखेरि चाहिँ अब हरेक बाजना अर्को आयो, त्यसमा चाहिँ के भने अब हामीहरूले पनि त्यो काम गर्दा गर्दा अब हामीहरू पनि केमा त्रुटि भयो होइन, अब हामीले पनि त्यो बुझ्न सकेनौँ। त्यो सँगसँगै चाहिँ अब हामीले प्रशासकीय भवन बनाउने भनेर जुन पहिला गाविसदेखि नै बस्दै आएको सानो बजारलाई सार्ने काम हामीले गऱ्यौँ होइन।
हराउनु भयो।
गरेपछि त्यहाँ अब भवन बनाउने भनेर हामीले सबै कामहरू गरिरहँदाखेरि फेरि त्यो जग्गा चाहिँ भोगचलन गर्नलाई नगरपालिकालाई दिनु पर्यो, नेपाल सरकारले हेऱ्यो, सरकार सङ्घीय सरकारले भन्ने कुरा भएपछि हामीले त्यसमा धेरै प्रोसेस गरेर हामीले भोगचलन अधिकार पाउने भनेर सांसदले जुन उसले नै निर्णय गरिदिनु भयो होइन। निर्णय गरिसकेपछि अब हामीले त्यो भवन बनाउने भनेर हामी लागि परिरहेको छ र हामी डिपिआरहरू पनि बनाउँदैछ। तर हामीलाई किनभने हामी पहिला 74 सालमा पनि मेयर साहबहरूले त्यही नै फोकस गर्नुभयो। त्यतिखेर चाहिँ उहाँहरूले बजार सजार केही पनि नसारेर बनाउने भनेर उहाँहरूले योजना बनाउनु भयो, त्यो असफल रह्यो। तर हामीले चाहिँ अहिले बजारहरू सारेर जुन त्यो ठाउँलाई चाहिँ क्लियर गरेर हामीले चाहिँ त्यो भवनी बन्द गरेन भन्दा अब हामीले सुरु गर्ने भनेर गर्दाखेरि चाहिँ हामी अहिले त्यो जुन पहिलाको उहाँहरूले बनाएको डिपिआर चाहिँ हामी संशोधन गर्दैछौँ।
कहिले सुरु गर्ने त? सुरु गरेर रिजल्ट चाहियो हामीलाई त, नगरवासीलाई रिजल्ट चाहिएको छ म्याम। क्यान्सल गर्नु पर्यो त्यसलाई,
त्यसलाई क्यान्सल गर्नु पऱ्यो, किनभने त्यो डिपिआरै मिलेन। अब हाम्रो जुन अहिलेको र पहिलाको भवन उसले पनि दिएन हामीलाई होइन, त्यो भएको भएर हामी डिपिआर गर्दैछौँ। अब हाम्रो पालमा त्यो नबने पनि सुरु चाहिँ हुन्छ भन्ने विश्वास चाहिँ छ।
भन्दैन त्यसो भए।
हजुर, हाम्रो पालमा भवन बनिसक्दैन
बनाउनलाई तागत दिनु पर्यो नि, तपाईँहरूले चाहिँ नि झकझक्याउनु पर्यो, तपाईँहरूले मिलाउनु पर्यो होइन र?
होइन, मिले झकझकाउँदो नझकझकाएको होइन।
अनि हामीले नगरे हो र भने हामीले के मेयरलाई समर्थन नगरे हो र? मेयरलाई सिङ्गल बनाएको हो र? बहुमत त हाम्रो छ भने हामीले जे पनि गर्न सक्थ्यौँ नि, तर हामीले त्यो गरेको छैन नि त।
हो अब हो अब
तात्नु पऱ्यो नि,
अध्यक्षज्यू, अब यो नगरपालिका स्थानीय सरकारमा स्थानीय तहमा संविधानले नै प्रतिपक्षको अवधारणा राखेको छैन। हेर्नुहोस्, प्रतिपक्ष कानुन रूपमै व्यवस्था छैन होइन।
छैन
तपाईँहरू पनि सत्तापक्षी हो, तपाईँले पनि जिम्मेवारी लिनुपर्छ क्या यो विषयमा त भने।
त्यो लिइराखेको छ नि त। त्यो जिम्मेवारी लिँदाखेरि त्यो कुन चाहिँ वडामा पर्छ, कुन चाहिँ वडा अध्यक्षको मात्र पर्छ, त्यो वडा अध्यक्ष कसरी समन्वय गर्ने मेयरले जान्नु पऱ्यो नि त। अब मेयरले चाहिँ फुक्दै हिँड्ने चाहिँ जहाँ पनि गएर फुक्दै हिँड्ने, बन्दैछ बनाउँदैछ भनेर पर्नु त 6 नम्बरमा पर्छ नि।
हो, तपाईँको वडामा पर्छ होइन र?
6 नम्बरमा परेपछि 6 नम्बरमा समन्वय हुनु पऱ्यो र। वर्षको एकचोटि 6 नम्बर वडा घुम्न आएर त्यही समन्वय हुन्छ। त्यहाँका वडावासीहरूलाई के छ, त्यहाँका कुन कुन ठाउँमा के के गर्नु पर्यो, के के नपुग्छ भन्नु पऱ्यो नि।
हो हजुर, हो। यो भनिरहँदाखेरि अब म्यामसँग आउँछु म। म्याम, अब सहकारीका समस्याहरू पनि आउँछन् होइन, स्थानीय स्तरमा खास गरी स्थानीय सरकारले समाधान गर्नुपर्ने विषयहरूमा आउँछन्, लघु उद्यम प्रवर्धन गर्ने विषयहरू पनि तपाईँसँग जोडिन्छन् होला, महिला चाहिँ नेतृत्व विकासका क्षमता विकासका कुराहरू तपाईँसँग जोडिन्छन् होला, योजना अनुगमनका विषयहरू जोडिन्छन् होला होइन। यो चाहिँ नाम मात्रैको छ तपाईँहरूलाई, फेरि योजना अनुगमन गर्नुहुन्छ, योजना अनुगमन हेर्ने मात्रै हो, देख्ने मात्रै हो, त्योभन्दा बाहेक सोच्याउन लाउने सक्ने तागत पनि तपाईँहरूसँग हुँदैन होला।
हजुर हजुर,
हुन्छ त म्याम?
जस्तो अब हामी अनुगमन जान्छौँ, हामी अनुगमन जाँदाखेरि हामी चाहिँ के भने त्यो प्राविधिकले गरेको काम हो नि त, प्राविधिकको जिम्मेवारी नभइकन त हामीले मात्रै गर्न सक्दैन नि त होइन। अनि त्यो अनुगमनको पाटोमा चाहिँ प्राविधिक लगेर पहिला हामी चाहिँ अनुगमनलाई त्यो गयो, प्राविधिक लग्यो, प्राविधिक लगेर हेर्ने, हेरेपछि प्राविधिकले ठिक छ भनेर सिग्नेचर गर्ने हो होइन।
त्यो त हेर्ने मात्रै त नि तपाईँहरू त। प्राइभेट ठिक छ भने ठिक छ भन्छ, ठिक छ
त्यो अनुगमन त किनभने हामी त प्राविधिक होइन नि त होइन, हामीलाई त अनुगमन गर्ने जिम्मेवारी दिनुभएको छ, हामी अनुगमन गर्न जान्छौँ।
होइन
हामी चाहिँ त्यहाँ हामीले के हेर्छौँ भने त्यहाँ डन्डी कति इन्ची बाँधेको छ, त्यो ढलान कति इन्ची गर्ने हो र त्यो ढलान गर्दाखेरि मसला कति मिलाएको छ, हामीले त्यति मात्रै हेर्ने हो होइन। पिच गर्दाखेरि कति इन्चीको पिच गर भनेको छ त्यो तर
होइन। दिनमा 10वटा चाहिँ अनुगमन गर्नुहुन्छ, 20वटा अनुगमन गर्नुहुन्छ, महिनामा कतिवटा योजना अनुगमन गर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, अनुगमन मात्रैमा सीमित हुन्छ क्या त्यो सबै कुरा। विकास आउनुभन्दा अगाडि अनुगमन गर्नु पर्दैन, काम हुनुभन्दा अगाडि अनुगमन गरेर योजना हाल्नु पर्दैन र?
काम हुनुभन्दा अगाडि हाम्रो चाहिँ कस्तो स्थानीय तहमा चाहिँ कस्तो छ भने जस्तो वडाहरूले योजना ल्याउँछ होइन, नगरसभामा वडाहरूले योजना ल्याउँछ, वडाहरूले योजना ल्याएपछि नगरसभाले पास गर्यो होइन,
होइन, वडा अध्यक्षको मनमानी मात्रै हो र?
यस्तो
पास गर्यो।
हजुर हजुर
छ, तपाईँले के कुरा बुझ्नु पऱ्यो भने प्रत्येक वडाका वडा अध्यक्षले आफ्ना वडामा भएको प्राविधिक लगेर मात्र हामीले योजना बनाउँछौँ। अब हामीले अर्को बजेट छुट्याउनु पर्छ भने यसपालि अर्को बजेट छुट्याइ यसपालि सबै नापजाँच गर्छ, त्यहाँ के कति लागत लाग्छ, त्यो लागत लागिसकेपछि अनि जब हामीका सम्झौताहरूको लागि सिफारिस लिन आउँछ कुनै पनि उपभोक्ता समिति या कुनै पनिले आइसकेपछि हामी नगर पठाउँछौँ।
हजुर हो,
जब अनि काम सम्पन्न हुन्छ अनि त्यसपछि उपमेयरको पालो आउँछ।
ए
अन्तिममा उपमेयरलाई उहाँले आफ्नो प्राविधिक लगायत उहाँले आफ्नो इन्जिनियर लगाएको छ, उहाँले लिएर उहाँको प्राविधिकहरूले फाइनल ठिक छ भने चाहिँ उहाँले सही गर्ने हो नि त।
फाइनल गर्नुहुन्छ भने हो
अब तपाईँको भनाइअनुसार त सबै पैसा उपमेयरले दिनु पऱ्यो, सबै पैसा हेर्नु पऱ्यो होइन नि त। आफ्नो आफ्नो वडा अध्यक्षले हेर्नु नि त।
हो। अध्यक्षज्यू, अब तपाईँ अब मैले अघि पनि जोडेँ होइन, तपाईँ नागरिकसँग सधैँभरि बलियो सम्बन्ध बनाएको व्यक्ति होइन, नागरिकसँग बलियो भएकै कारणले तपाईँलाई नागरिकले मन पराउँछन्, सर्वाधिक प्रिय पनि मान्छन्।
हो,
तपाईँले आजको दिनसम्म आइपुग्दाखेरि नागरिक विश्वासलाई विश्वासघात नगर्ने किसिमले, विश्वास थप विस्तार गर्ने किसिमले काम गर्नु भएको छ?
अहिलेसम्म मैले अघि नै भने नि तपाईँलाई मैले अघि नै भने नि, कमसेकम यहाँ स्टुडियोमा मात्रै सोध्ने होइन, फिल्डमा पनि आएर हेर्नु पऱ्यो, फिल्डमा पनि तपाईँले बुझ्नु पऱ्यो।
केही गलत गर्नु भएको छैन नि?
अनि त्यसपछि गऱ्यो सबै गर्नु पऱ्यो नि त।
सार्वजनिक च्यालेन्ज गर्नु पर्यो अध्यक्ष तपाईँले स्टुडियोबाट।
गरिरहेको छु न, गरिरहेको छु नि, स्टुडियोमा भइरहेको छु, तपाईँ फिल्डमा पनि गएर बुझ्नु न। तपाईँहरूलाई त हामीले बारम्बार भनेको छ, जो जति आउँछ हामी त फिल्डमा पनि लैजान्छौँ उहाँहरूलाई।
फिल्डमा जान्छौँ हामी।
फिल्डमा लगेर यो ठाउँ यो कस्तो थियो, हिजो कस्तो थियो, आज कस्तो थियो, त्यही सँगसँगै बसेर त्यही वडावासीसँग बसेर छलफल गरौँ न।
फिल्ड तपाईँलाई हो, हामी अन्तिम अन्तिम चरणमा छौँ अध्यक्ष, हो छलफल गर्छौँ हामी, दोहोरो संवाद स्थापित गर्छौँ।
हुन्छ।
राज्य शक्तिको जसरी विकेन्द्रीकरण भएर एउटा सरकारसम्म पुग्यो होइन राज्य शक्ति, तर भ्रष्टाचारको पनि विकेन्द्रीकरण भयो भन्नेहरूलाई तपाईँको जवाब के छ?
होइन होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हाम्रो वडामा त्यो हुँदैन है, हाम्रो नगरपालिकामा त्यो थाहा छैन मलाई।
हजुर
किनभने आफू के गर्न प्रतिनिधि बनेको, जनताको सेवा गर्न, विकास निर्माण काम गर्न, त्यहाँ हिजो गर्न नसकेका बाँकी रहेका कामलाई पुरा पूर्ण रूपमा गर्ने भने हामी निर्वाचित भएर आएको होइन।
हो, बाचा गर्नु भएको छ तपाईँहरूले, बाचा डगमगाउनु भएन अध्यक्षज्यू।
हामीले गर्ने त्यही त हो नि, हामीले गर्ने त्यही त हो नि। त्यहाँभन्दा अरू के गर्ने, त्यहाँभन्दा अरू के गर्ने? ल तपाईँहरूले पनि त्यही हेर्नुहोस्, उहाँलाई गएर सोध्नु, सबै घर घर गएर सोधे हुन्छ। वडा नम्बर 6 कस्तो छ,
शिक्षामा समस्या छ भन्छ नि तपाईँहरूको।
शिक्षामा समस्या छैन, किनभने छन्
सामुदायिक विद्यालय बलिया छन्, प्राइभेट स्कुलले कर तिर्छन्, टाइममा तिर्छन्, तपाईँले भनेको मान्छन्, टेर्छन्,
तिर्छ तिर्छ टाइममा नतिर्छ त नवीकरणै हुँदैन
वडावासीलाई स्कलरसिप दिएका छन्,
तपाईँको। त्यो मात्रै होइन, हामी त सामुदायिक स्कुलमा कुनै पनि स्कुलमा भाडामा दिएको छैन, त्यसको चाहिँ कर लिन्छौँ हामी।
राम्रो, वडावासीलाई स्कलरसिप दिएका छन्, छात्रवृत्ति छ प्राइभेट स्कुलमा,
ल चाहिएकोलाई दिएको छ, नचाहेर काटिदिने, माग्न आउनु पऱ्यो नि, घर घर गएर छात्रवृत्ति बाँड्ने हो र
माग्न आउने दिइन्छ नि त,
दिइन्छ, त्यसको अध्ययन गरिन्छ, त्यो पढाउन, त्यसको शिक्षाले त्यसले पढाउन सक्छ कि सक्दैन, गर्न सक्छ कि सक्दैन।
10% दिनै पर्नेछ स्थानीयलाई
स्थानीयलाई 10 मिनट पाउँछ, तर जसले मेरो बच्चा पढाइदियो भने चाहिँ उसको नै अवस्था बुझ्नु पऱ्यो नि।
पर्यो। म्याम
यहाँ त कस्तो छ भने जो ठुला बडा छन् धनी छन् उसको स्कलरसिप खोज्न आउँछ, अनि गरिबको बच्चा जसले गरिबमा राख्नु पाउँछ हो।
आउँदैन म्याम अन्तिम हामी अन्तिम अन्तिम चरणमा छौँ म्याम, अब समय धेरै गुज्रिसकेको छ म्याम।
अनि
अब तपाईँ बलियो उपमेयर भनेर हामी चिन्न चाहन्छौँ, चाहिँ बुझ्न चाहन्छौँ, किन भन्दा काम गरेर देखाइदिनु पर्यो कसरी काम गर्न सकिन्छ। उपमेयर छ है यहाँनिर नगरपालिकामा भनेर कसरी देखाउने होला त? किन अहिले त उपमेयर हुनु र नहुनु खासै अर्थ भएन, जहाँ पनि फेरि तपाईँको गोकर्णेश्वरको मात्रै कुरा गरे होइन, एभ्रिवेयर त्यही छ। तपाईँले चाहिँ कसरी उपमेयर जबरजस्त ढङ्गले मेयरभन्दा तगडा कार्यकारी भएर बसेको छ भनेर कसरी देखाउने? अन्तिम प्रश्न यसलाई।
जस्तो के अरे उपमेयर कार्यकारी भएर बसेको छ भने त काम त उपमेयरले गरेको कामहरू त धेरै छ नि। जस्तो अघि भन्नुभएको छ, जस्तो समाजमा हेर्दाखेरि चाहिँ उपमेयरले धेरै काम गरेको छ है, समाजले त भनिरहेको छ नि त। समाजले भनेको कुरालाई चाहिँ हामीले त्यसलाई चाहिँ मनन गर्दै समाजमा चाहिँ उपमेयरले कस्तो काम गरेको छ, मेयरले कस्तो काम गरेको छ भन्ने चाहिँ समाजले वर्गीकरण गर्ने होइन।
गर्छ। गोकर्णेश्वर वडा नम्बर 6 मा बन्दै गरेको प्रशासनिक भवन निर्माणका लागि म तयार भएँ भनेर सिग्नेचर लेख्न सक्ने ताकत छ
गोकर्ण सर छ, किन नहुनु, छ किन नहुनु?
उपमेयरसँग? त ताकत छ,
हामीले गर्नु पाउने जुन त्यसमा त अधिकार हाम्रो पनि हो नि त, होइन?
भोलि नै इनिसिएसन लिनुहोस् न त त्यसो भए। हो हो, नागरिकले भोट हालेको छ तपाईँलाई,
हामी पनि जनप्रतिनिधि हो नि त, नागरिक भोट हालेको छ,
त्यसको लागि त मेरो पनि समन्वय गर्न आउनु पऱ्यो नि,
तपाईँहरू लाग्नुहोस् न।
कहाँ हुन्छ त्यसरी यार। मेरो पनि अब हाम्रो प्रमुख भनेको मेरो हो नि त,
होइन, नागरिकका समस्या समाधान गर्ने दायित्व त तपाईँ दुईजनाको होइन नि, तपाईँहरूको पनि हो नि भने
त्यो त हामी नागरिक समस्या गरिरहेको छौँ नि, सबै गरिरहेको छौँ।
हामी सबैको हो।
तर त्यो हामीले त भवनको विषयमा कुरा गरेर मैले यो अहिले जति पनि हामीले प्रशासकीय भवन बनाउन सकेनौँ, त्यसको लागि हामीले के कुरा गर्ने, समन्वय गर्ने सबै सजिलो छ।
सबैको हो। हस्,
अनि एकातिर एउटा
बनाउन सक्नु भएन भने नागरिकसँग कुन मुखले जानुहुन्छ तपाईँहरू पनि?
हामीले त्यही भएर हामीले बारम्बार कार्यपालिका बैठक उठाउँछौँ।
तपाईँहरूले जवाफ दिन सक्नुहुन्छ पछि, जवाफ दिनु पर्दैन।
बैठक किन उठाउँछ नि, मेरो जहाँ पनि गएपछि मैले गरिदिएँ, मैले गर्छु, तपाईँको व्यक्तिगत पैसाले गरे हो कि व्यक्तिगत स्वार्थको हो कि नगरपालिकाको पैसा छैन? नगरपालिका भन्नु सक्दैन, हामीले त्यो भनेको आँट हो क्या।
हो, हस् ल, अन्तमा म्याम केही भन्नु छ? म्याम केही छ तपाईँको?
छैन, हजुरलाई धन्यवाद। जस हामीलाई होइन हजुरले चाहिँ यो ठाउँसम्म बोलाइदिनु भयो र हाम्रो केही कुराहरू राख्ने अवसर पनि दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म मेरो तर्फबाट पनि, नगरपालिकाको तर्फबाट पनि।
अध्यक्षज्यूको त केही भन्नुपर्ने केही छन्, केही विषयहरू छन्?
भन्नुपर्ने विषय छैन। यो जसरी रूपान्तरण भन्ने यो चाहिँ हामी अहिले मिडियामा छौँ, अब साँच्चैकै रूपान्तरण गर्ने पनि हामी हिजोदेखि लागेको हो, अझै पनि हाम्रो समयसम्म हामी गर्छौँ, पुरा गर्छौँ। हस्, धन्यवाद।
प्रतिबद्धता छ होइन त?
हजुर, नमस्कार।
दुईजनाको प्रतिबद्धता वडा विकासका लागि, नगर विकासका लागि
छ बसलाई छ।
हस् हस्, त्यो
एक इन्च पनि समय खेर नफाल्नु होला।
हजुर।
अहिलेसम्म फालेको छैन, फाल्दैन फाल्दैन।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले युग रूपान्तरण कसरी गर्न सकिन्छ, वास्तवमै गोकर्णेश्वरको रूपान्तरण कसरी सम्भव छ भनेर हामीले गोकर्णेश्वर नगरपालिकाको उपप्रमुख र वडा नम्बर 6 का वडा अध्यक्षज्यूसँग बहस गऱ्यौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।